काम गर्न चाहन्छ र दुर्भाग्यका साथ भन्नुपर्छ, हामीसँग आज ठिक छ, गलत छ, सही छ, के छ थाहा छैन, 4,25,000 सदस्य छ। त्यो पनि अघिल्लो महाधिवेशनमा हामीलाई ड्युज पेमेन्ट गर्ने। त्यो महाधिवेशनपछि अघि शिक्षक सङ्घको साथीले भन्दै हुनुहुन्थ्यो, ट्रेड युनियन काङ्ग्रेसलाई कसैले ड्युज दिएको छैन होला, महावीरजीले पनि प्राप्त गर्नुभएको छ जस्तो लाग्दैन मलाई ड्युज। भलै आफ्नो आफ्नो सङ्घहरूले कसैले दिएको छ, कसैले दिएको छैन, त्यसको निरन्तरता विधान बमोजिम गतिविधि गर्न हाम्रो पनि कमजोरी छ। ट्रेड युनियन काङ्ग्रेस चाहन्छ नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहेको 27वटा सङ्घहरूले आफ्नो भित्र पनि वैधानिक गतिविधि सञ्चालन गरोस्, आफूभित्र पनि सक्षम बन्ने गरी काम गरोस्, ड्युज कलेक्सन दिएर संस्था अभिवृद्धि गर्ने गरी अझ बढ्न सकोस्। सँगसँगै अहिले मुलुकमा भएका ट्रेड युनियनहरूले जम्मा टोटल श्रमिक सङ्ख्याको 8% श्रमिकलाई मात्र सङ्गठित गरेको छ। यो मुलुकमा नेपाल सरकारको श्रम विभागमा दर्ता भएको 12वटा महासङ्घ, ती 12वटा महासङ्घको आफ्नो आफ्नो घटक युनियनहरूको टोटल सदस्य जोड्दा 8% श्रमिकहरूलाई मात्र हामीले सङ्गठित गर्न सकेको छौँ। अझ पनि नेपालका ट्रेड युनियनहरूले धेरै श्रमिकहरूलाई आफ्नो छातामा ल्याउन जरुरी छ। र अहिलेको बदलिँदो परिस्थिति अनुसार अगर हामीले ती श्रमिकहरूलाई सङ्गठित गर्न सकेनौँ भने त्यसको अधिकारहरू अझ बढी खुम्चिएर जान्छ, त्यसको अधिकारहरू अझ बढी कमजोर भएर जान्छ। अहिले सङ्घीय शासन भएको छ, त्यसले गर्दा हाम्रो लागि अझ बढी ठुलो चुनौती छ। हिजो एउटा सरकारसँग केन्द्रीय स्तरमा वार्ता गर्दा त्यसले टुङ्ग्याएको कुराहरू देशभरि लागू हुन्थ्यो। आज शिक्षक सङ्घ शिक्षकहरूको समस्या त्यही हो। आज शिक्षकहरूले 761वटा सरकारसँग सम्झौता गर्नुपर्ने कानुन छ, बडा कठिन भएको छ। शिक्षक साथीहरू त्यसैलाई संशोधन गर्न चाहन्छन्। देशभरिका शिक्षकहरूले सङ्घीय कानुनबाट कसैले पनि विमुख नहुने गरी यो प्रदेश स्तरको कानुन, त्यसै स्थानीय सरकारको कानुनले त्यसबाट नबाजिने गरी आफ्नो नियम कानुन निर्देशिका बनाओस् भन्ने हामी चाहन्छौँ। तर दुर्भाग्यका साथ भन्नुपर्छ, स्थानीय सरकार होइन, स्थानीय सरकारको एउटा वडाको अध्यक्षले एउटा कानुन लागू गरिदिन्छ, अर्को वडाको अध्यक्षले अर्को ढङ्गले काम गर्दा शिक्षकहरू एउटा वडा अध्यक्षसँग कति प्रताडित हुनु परेको छ तपाईँहरूले बुझ्नु भएको छ। आस्थाको आधारमा शिक्षकहरूप्रति व्यवहार गर्न थालिएको छ। यो त सरकारी तलब खाने शिक्षकको कुरो गर्दैछु म। अब यो सरकारी तलब नखाने शिक्षक, निजी क्षेत्रमा कार्यरत गर्ने शिक्षक, शिक्षक सङ्घले तिनीहरूको त बोल्दै बोल्दैन, अर्को समस्या भइसकेको छ। धेरै ठुलो सङ्ख्यामा नेपालभरि निजी क्षेत्रमा रहेका शिक्षकहरू सरकारले केही नै अर्को ढङ्गले ल्याएका शिक्षकहरूको मार्का कसले बोलिदिने, तिनीहरूलाई न्यूनतम आधारभूत पारिश्रमिकहरू पनि पाएको छैन, तिनीहरूको बारेमा कसले बोलिदिने भन्ने समस्या अझ टड्कारो रूपमा आएको छ। त्यो शिक्षकको मात्रै होइन, अहिलेको श्रम ऐनले, अहिलेको सामाजिक सुरक्षा ऐनले यो मुलुकको 1 करोड 40 लाख श्रमजीवीहरूलाई सम्बोधन गर्दछ। तर ती 1 करोड 40 लाख श्रमजीवीहरू आज श्रम ऐनको दायरामा, ट्रेड युनियन ऐनको दायरामा नै आएको छैनन्। हाम्रो सङ्गठनको दायराको त कुरै छोडिदिनुहोस्। नेपाल सरकारको परिभाषा अन्तर्गत अहिले असङ्गठित क्षेत्रका श्रमिकहरू कोही पनि छैन। मुलुकका सबै श्रमिकहरू जो आफ्नो पसिना बगाएर पारिश्रमिक प्राप्त गर्दछन् तिनीहरूले सामाजिक सुरक्षाको घेरामा आउनुपर्छ भन्ने कानुनले भन्दछ। तर त्यो सामाजिक सुरक्षाको घेरामा आउन नेपाल सरकारले क्रमैसँग सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको घेरामा आउने नियम ऐन विनियम बनाएर लागू गर्नुपर्छ भनेको छ। तर त्यो लागू गर्नेको सुरु पनि भएको छैन। आज ट्रेड युनियनहरूको चिन्ता त्यो हो। आज ट्रेड युनियनको चिन्ता के हो भन्दा न्यूनतम पारिश्रमिक पाइरहेको क्षेत्रका श्रमिकहरूलाई पनि अपमानित गर्ने गरी स्थानीय स्तरको सरकारले काम गर्न थालेको छ। कहीँ तलब दिएको छैन, तलब दिन चाकरी गर्नुपर्ने, विधिवत ढङ्गले नप्राप्त गर्ने शिक्षक जस्तो संस्थामा देखिएको छ। हिजो सामूहिक सौदाबाजीबाट प्राप्त गरेको अधिकारहरू खोसिने गरी सम्बन्धित क्षेत्रका व्यवस्थापकहरूले काम गर्न थालेको छन्। त्यसलाई रोक्न सरकारको कदम कतै पनि अगाडि बढेको छैन। अघि साथीले कुरो उठाउँदै हुन्थ्यो एकजनाले यो नागरिक लगानी कोषको। नागरिक लगानी कोषको कुरो त अलिकति खासै फरक होइन। नागरिक लगानी कोषमा राखेको पैसा हामीले निकाल्दा नेपाल सरकारले अहिले 15% कर लगायो, निजामती कर्मचारीलाई 5% कर दिँदाखेरि हुने गरी व्यवस्था गरेको छ। त्यसैले एउटै देशको दुई थरी कर्मचारीहरूलाई दुई थरीको कानुन यो मुलुकको सरकारले लगाएको छ। ट्रेड युनियन काङ्ग्रेसले त्यसको विरुद्ध नेपाल सरकारलाई लिखित रूपमै डेलिगेसन गरेर नेपाल सरकारको अर्थ मन्त्रालयमा तत्कालीन अर्थमन्त्री खतिवडा, के खतिवडा रे, युवराज खतिवडालाई हामीले ज्ञापनै दिएका थियौँ। त्यो हामीलाई ज्ञापन दिइरहँदा यो चाहिँ हुँदैन, यो त गलत भयो भनौँ, तर आजसम्म त्यो सचेको छैन। अर्को समस्या के हो भन्दा अहिलेको समस्या साथीले उठाउनु भएको नेपाल सरकारले बनाएको सामाजिक सुरक्षा कोषको समस्या पनि हो। सामाजिक सुरक्षा कोषमा गइरहँदाखेरि हिजो श्रमिकहरूले सामूहिक सौदाबाजीबाट प्राप्त गरेको सुविधा अहिलेको त्यो जसले प्राप्त गरेको छ उसको म्यानेजमेन्टले म दिन्न, सामाजिक सुरक्षा कोषले दिने दिन्छु मात्रै दिन्छु, अरू दिन्न भनेर नयाँ ढङ्गले यो मुलुकको समग्र श्रमिकहरूको हितको लागि आएको सामाजिक सुरक्षा ऐनको खिलाफमा काम गर्न थालेको छ। आम मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा त्यसैले जानु हुँदैन भन्ने गरी क्याम्पेनिङ गराउने नियतका साथ वित्तीय क्षेत्रका म्यानेजमेन्टहरूले आफ्नो क्षेत्रका कर्मचारीहरूले पाएको सुविधा पनि नदिएर अनिखेरि सामाजिक सुरक्षा कोषमा नजाने खालको माहौल क्रिएट गर्ने गरी देशभरि एउटा अभियान चलेको छ। सामाजिक सुरक्षा योजना आज जुन मुलुकमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले 2054 सालदेखि सुरु गरेर ल्याएको छ, त्यसलाई विफल पार्ने गरी, त्यसलाई निरस्त पार्ने गरी नेपाल सरकारका हालीमुहाली गर्ने म्यानेजमेन्टहरूले एक ढङ्गले खेल खेल्न थालेको छन्। त्यसको विरुद्ध ट्रेड युनियन काङ्ग्रेस सदैव उभिन्छ र ट्रेड युनियन काङ्ग्रेसले स्पष्ट भन्ने गरेको छ, सामाजिक सुरक्षा कानुनमा हिजो श्रमिकहरूले प्राप्त गरेको सामूहिक सौदाबाजी मार्फत प्राप्त गरेको कुनै पनि सुविधा कटौती गर्न पाइने छैन। न्यूनतम सामाजिक सुरक्षा सामाजिक कोषमा जानेछ र त्योभन्दा बढी प्राप्त गरेको सुविधाहरू सम्बन्धित प्रतिष्ठानले आफ्नो विनियममा व्यवस्था गरेर दिने व्यवस्था गर्नुपर्छ भनेर ऐनले भनेको छ। तर त्यो व्यवस्थालाई व्यवस्था गर्दै अहिलेको व्यवस्थापकहरूले श्रमिकहरूलाई देखाएर सामाजिक सुरक्षा कोष गइस् भने यो दिन्न भन्ने भनेर एक किसिमले मजदुरहरूले पाउने सामाजिक सुरक्षाको अनुभूति खतम गर्ने गरी अभियान चलाएको छ। यसको विरुद्ध नेपाल ट्रेड युनियन काङ्ग्रेस जुन आफूले सुरुदेखि सुरु गरेको अभियान छ त्यसलाई निरन्तरता दिँदै आम श्रमिकहरूले पाएको कुनै पनि सुविधा नेपालको कुनै पनि संरचनाले, नेपालमा रहेका कुनै पनि प्रतिष्ठानले कटौती गर्न पाउने छैन भन्ने अभियानलाई पनि अब सँगै लिएर हिँड्नुपर्ने अवस्था भएको छ। त्यसै गरी शिक्षा क्षेत्रमा नेपाल सरकारले न्यूनतम पारिश्रमिक देला सरकारको तलब खाने, तर सरकारकै ढुकुटीबाट खर्च गरेको केही क्षेत्रमा अझ पनि नेपाल सरकारले न्यूनतम पारिश्रमिक उनीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याएको छैन। एउटा सरकारले अर्को सरकारको टाउकोमा हालेर आफू पन्चिने गरी काम गर्दैछ। यस्तो खालको गतिविधिको ट्रेड युनियन काङ्ग्रेस घोर विरोध गर्दछ र नेपालको कानुनले निर्देशित गरेको न्यूनतम सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक नेपालका सबै क्षेत्रका श्रमिकहरूले पाउनुपर्छ। त्यसको लागि सरकारले यथोचित व्यवस्था गर्नुपर्छ भनेर हामीले बारम्बार नेपाल सरकारलाई लिखित रूपमा दिएका छौँ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले मात्र होइन, यो मुलुकको 12वटा ट्रेड युनियनले सामूहिक रूपमा नेपाल सरकारलाई जेटियुसीसी मार्फत ज्ञापन पनि दिएको छ यी सब विषयहरूको सन्दर्भमा। तर सरकार कानमा तेल हालेर बसेको छ। अर्को पाटो अझ बढी खतरापूर्ण छ। त्यो खतरापूर्ण के हो भन्दा यो अहिलेको यो अन्तिम बेलाको सरकारले यो 3-4 महिना 5 महिनाको अवधिमा अध्यादेश मार्फत विविध खालको कानुन ल्याएर नेपालको ट्रेड युनियन आन्दोलनलाई निश्चेत गर्ने, कर्मचारीहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, शिक्षकहरूको लागि यो र त्यो बहानामा बन्देज गर्ने गरी विनियम ऐन ल्याउने, नेपालको प्रेस जगतको लागि छुट्टै ढङ्गको कानुन ल्याएर उनीहरूले राख्ने अभिव्यक्ति, उनीहरूले दिने समाचार, उनीहरूले प्राप्त गर्ने सूचनाको हकलाई पनि बन्देज लगाउने, सरकारको नियन्त्रणमा नेपालको प्रेस जगतलाई सञ्चालन गर्ने गरी चाहिँ अगाडि बढेको छ।
अध्यादेशको त्यस्तो खालको गतिविधिको ट्रेड युनियन काङ्ग्रेसले निरन्तर रूपमा विरोध गर्दै आएछ। अहिले 5 नम्बर प्रदेश सरकारले त यस्तो खालको कानुन सुरु नै गरिसक्यो, पासै गरिसक्यो। नेपाल ट्रेड युनियन काङ्ग्रेसले वक्तव्य मार्फत त्यसको विरोध गरेको छ र यस्ता खालको कानुनहरू तुरन्त फिर्ता लिन नेपाल सरकारलाई निरन्तर रूपमा दबाब दिएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहेको नेपाल प्रेस युनियनले त्यसको विरुद्धमा सङ्घर्ष नै गरिरहेको छ। त्यसैगरी नेपालका शिक्षक साथीहरूलाई परेको मार्काको सन्दर्भमा अत्यन्त ठुलो सङ्कटपूर्ण यो घडीमा नेपालमा कोरोनाको महामारीको सङ्क्रमणले नेपालमा भइरहेका रोजगारहरू घटाइरहेको छ। यस्तो परिस्थितिमा शिक्षकहरूलाई काममा जान भनिरहँदा या अरू क्षेत्रका श्रमजीवीहरूलाई अत्यावश्यक सेवाको काममा अनिवार्य उपस्थित हुनुपर्छ भनेर भनिरहँदा ती कामदार कर्मचारीहरूको स्वास्थ्यको सुरक्षा गर्ने दायित्व सरकारको हो। नेपालको सबै ट्रेड युनियनहरूले नेपाल सरकारलाई लिखित रूपमा कुनै पनि श्रमिकहरूलाई काममा पठाउनु पर्दा पहिले उनीहरूलाई स्वास्थ्यको यथोचित स्वास्थ्य र सुरक्षाको यथोचित प्रबन्ध गरेर काममा लगाउनु पर्छ भन्ने हाम्रो आग्रह हो। नेपाल सरकारलाई ज्ञापन मार्फत हामीले यो दिएको छौँ। त्यसैगरी नेपाल सरकारलाई अत्यन्त अत्यावश्यक सेवामा अनिवार्य खटिने आम जनतासँग सरोकार राख्ने नेपालका सबै क्षेत्रका श्रमजीवीहरूको लागि भ्याक्सिनको व्यवस्था गरियोस्। तुरुन्त कार्यस्थलमै उनीहरूले भ्याक्सिन प्राप्त गर्ने र त्यो भ्याक्सिन फ्री हुनुपर्ने गरी नेपाल सरकारले आफ्नो दायित्व निर्वाह गरोस्। अहिलेको बेला कोरोनाबाट नेपाली जनता लगायत आम श्रमिकहरूलाई पनि निर्धक्कसँग काम गर्ने वातावरण निर्माण गर्नुपर्ने दायित्व सरकारको हो। अहिले सरकारले सडक बनाउने, पुल बनाउने, शिलान्यास गर्ने, उद्घाटन गर्ने अनावश्यक कुरोमा बजेट खर्च गर्नु साटो नेपाली जनताको स्वास्थ्य र सुरक्षालाई ख्याल गरेर आफ्नो बजेटहरू विनियोजन गरोस् भनेर हामीले नेपाल सरकारलाई भनिरहेको छौँ। त्यसै गरी कोरोनाबाट सङ्क्रमित भएका नेपालका सबै श्रमिकहरूलाई निःशुल्क स्वास्थ्य उपचार गर्ने, उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने, आइसोलेसनमा राख्नुपर्ने परिस्थिति छ भने त्यस्ता खालेका परिस्थितिहरूमा सरकारले यथोचित प्रबन्ध गरेर काम गर्नुपर्छ भन्ने हामी 10वटा महासङ्घको नेपाल सरकारलाई आग्रह हो। यो गर्न बारम्बार हामीले नेपाल सरकारलाई आग्रह गरेको छौँ। यो आग्रह अब बन्ने नेपाल सरकारलाई पनि हाम्रो रहनेछ। निरन्तर रूपमा यसै ढङ्गको दबाब हामी नेपाल सरकारलाई दिन्छौँ। सामाजिक सुरक्षा सबै श्रमिकले प्राप्त गर्ने गरी, अनुभूति गर्ने गरी हिजोको सरकारले गरेन भनेर हामीले बारम्बार भनेका छौँ। अब बन्ने सरकारले सामाजिक सुरक्षा नेपालका आम श्रमिकहरूले प्राप्त गर्ने गरी सरकारको कदम अगाडि बढोस्। यी सबै कुरोमा नेपाल ट्रेड युनियन काङ्ग्रेस अत्यन्त सचेतताका साथ आम श्रमिकहरूको पक्षमा उभिँदै नेपाल सरकारलाई र सम्बन्धित निकायहरूलाई घचघचाइरहने काम गरिरहेको छौँ। आज पर्यन्त ती सबै कुराहरू पुरा भएको छैन। अघि शिक्षक साथीहरूले भन्नुभयो अब शिक्षकहरूलाई चाहिँ भ्याक्सिन दिएर काममा जा भन्दैछ। हामी शिक्षक मात्र होइन, नेपालका सबै श्रमिकहरूलाई भ्याक्सिन दिलाएर काममा गरेर यो मुलुकको आर्थिक गतिविधि निरन्तर रूपमा सञ्चालन होस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ मुलुकको आर्थिक गतिविधि सञ्चालन भएन भने कोरोनाको नामबाट नेपाली जनता भोक भोकै मर्नुपर्ने परिस्थिति आउँदैछ। रोगले भन्दा भोकले नेपाली जनताहरू आक्रान्त भएर नेपाली श्रमजीवीहरू काम नपाएर मर्ने परिस्थितिको उन्मुक्ति चाहन्छ। त्यसैले नेपाल सरकारले यी सबैलाई सुरक्षित गराएर कसरी आर्थिक गतिविधि सञ्चालन गर्ने, कसरी उनीहरूले जीवन जीविकोपार्जन प्राप्त गर्नेछन्, रोजगारीहरूको नयाँ क्षेत्रमा कसरी प्रवेश गर्ने। अहिले रोजगारीको क्षेत्र परिवर्तन भएको छ भने परिवर्तित भएको रोजगारीको क्षेत्रमा नेपाल सरकारले सिप दिएर होस्, लगानी गरेको होस्, नेपाली जनतालाई, नेपाली श्रमजीवीहरूलाई काम दिनुपर्छ। उनीहरूले खान पाउने, बाँच्न पाउने अधिकार पनि सुरक्षित गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। त्यसै गरी हाम्रो नेपाल सरकारलाई अर्को आग्रह हो, यो मुलुकको जिडिपी को करिब करिब 31% नेपालमा विदेशमा कार्य गरेर काम गर्ने श्रमिकहरूको रेमिट्यान्सबाट धानेको छ। तर ती विदेशमा खुन पसिना बगाएर कमाउने श्रमिकहरूले पठाएको रेमिट्यान्सबाट ती श्रमिकहरूले आजसम्म सुविधा प्राप्त गरेका छैनन्। विदेशमा काम गर्ने करिब 40-45 लाख श्रमजीवीहरूको हक र हितको लागि बोलिदिनु पर्ने दायित्व पनि नेपालको ट्रेड युनियनहरूको हो। हामीले नेपाल सरकारलाई नेपाल धान्ने गरी नेपालको एक पैसा पनि निकासी नहुने, जहिले पनि घाटामा आयात निर्यात हुने नेपाल सरकारको बजेटलाई विदेशी मुद्रा प्राप्त गराइदिने गरी नेपालका श्रमजीवीहरूले जुन ढङ्गले रेमिट्यान्स मार्फत जिडिपीमा 31।